38 भनेको त उसको बिमारै यीशुभन्दा दाजु रहेछ नि त।
मेरो छोरी रेचेल, जसलाई प्रभुले 2.5-3 वर्षको हुँदाखेरि उठाउनु भयो, हिलिङ क्रुसेडहरूतिर लग्यौँ, जाति हुन्छ होला भनेर धेरै पास्टर्सहरूकोमा लग्यौँ।
स्पिरिचुअली मेच्योर्ड व्यक्तिहरूले मृत्युसँग डर लाग्दैन।
के सफरिङ परमेश्वरले यो कष्टलाई चाहिँ हाम्रो ध्यान उहाँप्रति आकर्षित गर्न चलाउनुहुन्छ त?
तर यो फिजिकल हिलिङ चाहिँ इन वान वे चाहिँ लिमिटेडै छ, इटर्नल चाहिँ छैन।
हाम्रो राइट। मेरो छोरीलाई संसारमा त ऊ हिँड्नु सक्ने भएन, तर म विश्वास गर्छु कि जब म एक दिन मेरो छोरीलाई स्वर्गमा भेट्छु।
किन चाहिँ यो why some heal and some die?
Hello everyone, Wisdom Complements Faith पोडकास्टको episode 3मा हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। र आजको यो एपिसोड 3मा पनि हामी अझै अरू जटिल प्रश्नहरूलाई एक्सप्लोर गर्दैछौँ अनि मसँग रेभरेन्ड डाक्टर मेथुसेला लिम्बू उहाँ पनि हुनुहुन्छ। सो हामी यो प्रश्नहरूलाई, यहाँभित्रको विजडमहरूलाई तपाईँहरूको अगाडि केही स्मल भर्जनमा भनौँ खोल्ने कोसिस गरिरहेको छौँ। सो पास्टर बाउ, हामीले यो एकदमै इन्ट्रेस्टिङ टपिकलाई जारी नै राखिरहेको छौँ अनि यो एपिसोडलाई सुरु गर्दै गर्दाखेरि सफरिङ जो हाम्रो मेन विषय भइरहेको छ, जसमा हामी चर्चा गर्दछौँ, किन यो युनिभर्सल नै हो अनि म आशा गर्छु धेरैले यो कन्भर्सेसनबाट आशिष पनि पाइरहनु भएको छ भनेर। सो सफरिङ कोही कोही बेला अनएक्सपेक्टेडली हाम्रो लाइफमा आउँछ, हामीले सोचेको पनि हुँदैनौँ। अनि कोही कोही बेला सट्टै त्यो सफरिङलाई हामीले एक्सपिरियन्स गर्दा, एन्काउन्टर गर्दाखेरि हामीलाई यस्तो प्रश्न पनि आउँछ, के प्रभुले मलाई केही सिकाउनु चाहँदैछ क्या भन्ने खालको एउटा प्रश्न, जिज्ञासा पनि आउँछ। सो आजको कन्भर्सेसनलाई सुरु गर्दै गर्दा मेरो पहिलो प्रश्न तपाईँलाई, के सफरिङ परमेश्वरले यो कष्टलाई चाहिँ हाम्रो ध्यान उहाँप्रति आकर्षित गर्न चलाउनुहुन्छ त? हाम्रो एटेन्सनलाई पाउनुको लागि प्रभुले सफरिङलाई मिन्स बनाउनुहुन्छ?
यस, अब यसलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ भन्दा, परमेश्वर त अब अलमाइटी हुनुहुन्छ, सोभरेन हुनुहुन्छ, अनि परमेश्वरलाई हाम्रो ध्यान चाहिन्छ र भन्ने प्रश्न त आउँछै आउँछ, निश्चय नै चाहिँदैन, तर चाहिन्छ पनि, किनभने he is a very relational God.
राइट, ट्रु, हजुर हजुर,
अनि हामीलाई बनाउँदाखेरि पनि रिलेसनसिपको लागि बनाउनु भएको छ।
यस,
त्यसले गर्दाखेरि जसलाई उसले माया गर्छ, जसले प्रेम गर्छ, जसलाई आफ्नो स्वरूप र आफ्नो प्रतिरूपमा बनाएको छ, उसलाई चाहिँ आफ्नो नजिकताबाट चाहिँ टाढो भएको चाहिँ देख्नु सहनु हुँदैन, भनौँ सक्नुहुन्न। So he wants to keep us closer. त्यसले गर्दा जब हामी भट्किन्छौँ, जब हामी प्रभुदेखि टाढो हुन्छौँ, बागी बन्छौँ, अटेरी हुन्छौँ, ढिट हुन्छौँ, परमेश्वरले समय समयमा हाम्रो जीवनमा अनुशासनको रूपमा, समय समयमा विभिन्न प्रकारको परिस्थितिहरू ल्याएर हामीलाई चाहिँ उहाँप्रति खिच्नु चाहिँ चाहनु नै हुन्छ। उदाहरणको निम्ति इजरायलीहरू एउटा चोजन रेस भनेर प्रभुले त उनीहरूलाई छान्नुभयो, Light to the nations बनाउँछु भनेर चाहिँ उसले इजरायलीहरूलाई एज अ लाइट तयारी गरेको हो।
Yes. Yes.
तर विश्वासको कुरा, इजरायलीहरूलाई जुन प्रकारले प्रभुले छानेको थियो, जुन प्रकारको आशा गरेको थियो, उनीहरू त्यसमा स्ट्यान्ड गर्नु सकेन भनौँ।
Yes.
So उनीहरू बागी बने, अटेरी बने, ढिट बने, डिसओबिडियन्ट बने, प्रभुदेखि टाढो भए, प्रभुलाई पुज्नु छोडेर अरू कुरालाई पुज्नु थाले। अनि धेरै समय परमेश्वरले उनीहरूमाथि चाहिँ अनुशासन ल्याएको छ। उनीहरूलाई बन्धुवाईमा होइन, स्लेभ बनाएर बोन्डेज भएर जानु पनि दिएको छ। किन? ताकि उनीहरूले रियलाइज गरोस्, परमेश्वरको त्यो महत्त्वलाई बुझोस् अनि फर्कोस् भन्ने इच्छाले पनि हो। जोनालाई हेर्नुहोस् न,
यस, मैले त्यही सोच्दै थिएँ।
जोनाको जीवनमा पनि हेऱ्यो भने जोना त एउटा होइन, एउटा प्रफेट हो, जुन प्रफेटको चाहिँ एउटा नेगेटिभ प्रेजेन्ट भएको छ त्यहाँ।
हो,
तर किन भन्दाखेरि जोनाले चाहिँ हामीले उसले गरेको भुल चाहिँ हामीले नगरोस् भन्ने इच्छा पनि हो होइन, त्यसले गर्दा उसले आफूलाई नेगेटिभली प्रेजेन्ट गर्नु पनि सकेको छ।
हजुर,
तर त्यो प्रेजेन्टेसनमा परमेश्वरले जे भनेको थियो त्यसको विपरीत गर्नु थालेको कारण छ, कन्टेक्स्ट छ, सिचुएसन छ।
जुन निनवे सहरमा जा भनेको थियो, त्यो सहर चाहिँ शत्रुको सहर थियो होइन, तर ऊ चाहिँ भागेर 500 माइल टाढो जानुपर्नेमा 2000 माइल टाढो तार्सिसतिर भागेको हामी देख्दछौँ।
Right.
अनि परमेश्वरले उसलाई माछाको पेटभित्र हालेर होइन, अनुशासन एउटा डिसिप्लिनमा लगेर फेरि पनि उसले गर्नुपर्ने काम कर्तव्यलाई फेरि पनि जोनाको जीवनबाट पुरा गरेको हामी देख्दछौँ।
Right, right. Yes.
सो यस परमेश्वरले आफ्नो ध्यान आफूप्रति आकर्षित गर्नु या खिच्नुको लागि समय समयमा परमेश्वरले हाम्रो जीवनमा चुनौती, सफरिङ, दुःख, कष्ट निश्चय नै ल्याउनुहुन्छ।
तपाईँले यो भन्दै गर्नुहुँदा मलाई मेरो लाइफको पास्टमा भएको एउटा घटना पनि याद आउँदैछ। अनि यो भेरी मलाई लाग्छ इम्पोर्टेन्ट अनि मेरो लाइफको एउटा टर्निङ फेस पनि थियो। मेरो छोरीको विषय लिएर, मेरो छोरी रेचेल, जसलाई प्रभुले 2.5-3 वर्षको हुँदाखेरि उठाउनु भयो। मेरो छोरीको लागि अब उसको 2.5 महिना जस्तो हुँदा ऊ मेनिन्जाइटिस उसलाई भएको थियो। धेरै महिना हस्पिटलमा बस्यो अनि हामीले धेरै प्रार्थना पनि गऱ्यौँ हाम्रो छोरीको लागि नि। हिलिङ क्रुसेडहरूतिर लग्यौँ, जाति हुन्छ होला भनेर धेरै पास्टर्सहरूकोमा लग्यौँ निको पार्नको लागि। अन्त मलाई अझै पनि थाहा छ, एकजना पास्टर बाउले प्रार्थना गर्दै गर्नुहुँदा एकदमै रेस्पेक्टेड अनि उहाँ एकदमै जेन्युन व्यक्ति, अनि उहाँले प्रार्थना गर्दै गर्नुहुँदा त यसो पनि भन्नुभयो, जो हाम्रो लागि त्यो टाइममा चाहिँ सकिङ थियो, भेरी सकिङ। म तपाईँको छोरीको लागि भाइ प्रार्थना गर्दैछु, तर प्रभुले मलाई हिलिङको प्रार्थना गर्नु दिनुभएको छैन भनेर भन्नुभयो क्या। त्यो हाम्रो लागि सरप्राइजिङ थियो, के हो यो भन्ने खालको एउटा। धेरै अरू जग्गा पनि लग्यौँ प्रेयरको लागि। अनि एक बिहानी हामीले हाम्रो नानीलाई हस्पिटल लाने क्रममा अब हस्पिटल लैजाउँ भनेर एडमिट पनि गर्नुपर्छ, लेकिन धेरै स्वेलिङ भएको थियो। अनि त्यो मोमेन्टमा जसै मैले मेरो नानीलाई काखमा बोकिरहेको थिएँ होइन, उसको लास्ट ब्रेथ भनौँ न, मेरो नानीले त्यो दैलो बन्द गर्दै गर्दाखेरि, मेरो वाइफले बन्द गर्दै गर्दा लास्टमा उसले लामो सास फेऱ्यो अनि मेरै काखमा उसको मृत्यु भयो। तर त्यो मृत्युले मेरो लाइफमा यस्तो डरलाग्दो इम्प्याक्ट अनि यस्तो डरलाग्दो ट्रान्सफर्मेसन ल्यायो क्या, किनभने त्यति बेलासम्म मलाई खास मैले रियलाइजै गर्नु सकेको थिइनँ म कस्तो पापमा छु भन्ने कुरा। म एउटा डरलाग्दो पापमा इन्डल्ज थिएँ अनि मलाई चाहिँ ठिकै नै लाग्दै थियो क्या, I was compromising with it. तर त्यो मोमेन्टमा जब मेरो नानीको मृत शरीर मेरो काखमा थियो, प्रभुले मलाई त्यति बेला चाहिँ भित्र एउटा नज गर्नुभएको, बोल्नु भएको मैले थाहा गरेँ, you have to turn back. त्यसले गर्दा मेरो नानीको मृत्युले चाहिँ मलाई यस्तो प्रभुमा फर्काएर ल्यायो, किनभने त्यति बेलासम्म हाम्रो फ्यामिलीको सिचुएसन, मेरो वाइफलाई कति साह्रो पर्दै थियो, मेरो वाइफलाई मैले कति ट्रबल दिइरहेको थिएँ भन्ने कुराहरू नि अब मेरो वाइफलाई नै थाहा छ, ऊ राति राति मेरो लागि उठेर प्रार्थना गर्थ्यो। तर मेरो नानीको मृत्युले चाहिँ मलाई प्रभुमा फर्काएर ल्यायो।
Amen.
मेरो नानीको मृत्युले मलाई मेरो फ्यामिलीमा नै एउटा गुड हस्बेन्ड अनि एउटा गुड फादरको रूपमा फर्काएर लिएर आयो। सो तपाईँले भन्दै गर्नुहुँदा म त्यहाँ रिजनेट गर्नु सक्दैछु, रिलेट गर्नु सक्दैछु कि साँच्ची नै प्रभुले कोही कोही बेला सफरिङलाई एलाउ गर्नुहुँदो रहेछ हामीलाई उहाँको नजिक ल्याउनुको लागि।
Yes.
अनि म एकदमै यसलाई कुरालाई यस भन्नु सक्छु क्या, किनभने मेरो लाइफमा त्यो भएको छ।
Yes.
सायद त्यो नभएको भए आज म यसरी तपाईँसँग बात गरिरहेको पनि हुन्थिनँ होला। प्रभुले दिनुभएको कति मिनिस्ट्रीको रेस्पोन्सिबिलिटिजहरू निभाउनु सक्ने क्षमता पनि ममा हुन्थेन होला।
True.
सो अहिले यसो फर्केर हेर्दाखेरि प्रभुले उहाँमा ल्याउनुको लागि त्यो गर्नुभएको कुरा साँच्ची नै मलाई लाग्छ यस प्रभुले गर्नुहुन्छ होला भन्ने कुरा नि तपाईँले यो बिब्लिकल इक्जाम्पल्सहरू पनि ल्याउँदै गर्नुहुँदा।
True. अब एउटा प्रेसियस बेबीलाई लस गर्नु भनेको त ठुलो कुरा हो, तर विदिन that loss परमेश्वरसँग सेन्सिटिभ हुनु अनि परमेश्वरले सिकाउँदै गरेको कुरालाई रिसिभ गर्नु त्यो अझै ठुलो कुरा हो।
Yes.
अनि मलाई लाग्छ जब हामी परमेश्वरसँग सेन्सिटिभ हुन्छौँ, प्रभुसँग एकदम कनेक्टेड भएर हामीले हाम्रो सिचुएसनलाई what are you telling me, what are you teaching me, यो एटिट्युडमा जब आउँछौँ, प्रभुले हामीलाई बोलिराखेको हुन्छ।
Yes.
अनि परमेश्वरले हाम्रो जीवनमा एउटा सलिड आन्सर, उत्तर या मजाको कुराहरू ल्याइराखेको हुन्छ। चाहे यो डिसिप्लिनकै कुरा होस्, हाम्रो एउटा ट्रान्सफर्मेसनको कुरा होस्, बदलिने कुरा होस्, तर प्रभुले बोलिराखेको हुन्छ।
Yes.
अनि जब यो कुरासँग ओबिडियन्ट हुन्छौँ हामी, मलाई लाग्छ परमेश्वरले हामीलाई उचाल्नुहुन्छ।
Yes. किनभने हिब्रूको किताबमा मलाई लाग्छ हिब्रू 12:6 प्रभुले भन्नुभएको कुरा के हो, मैले प्रेम गरेकोलाई चाहिँ म अनुशासन पनि गर्छु।
True,
so many times चाहिँ सफरिङ पनिसमेन्ट होइन, प्रभुले अब रिसाएर होइन, तर माया गर्नुभएकोले एउटा बाबुले आमाले नानीहरूलाई डिसिप्लिन गरेको जस्तो पनि गर्नुहुन्छ।
true, true,
सो हाम्रो लागि मलाई लाग्छ गुड एन्करेजमेन्ट
yeah.
कि सफरिङ चाहिँ हाम्रो लागि एन्ड्योर गर्ने मात्र होइन, सहनुपर्छ, अब यो सिजनलाई चाहिँ काट्नुपर्छ भन्ने मात्र होइन, तर सफरिङ चाहिँ लर्न गर्ने अपर्च्युनिटी पनि हाम्रो लागि हुँदो रहेछ। ओके पास्टर बाबु, यो कन्भर्सेसनलाई अलिक डिपर लैजाउँ अनि एउटा टफ क्वेसन म तपाईँलाई राख्दैछु, किनभने मलाई लाग्छ यो क्वेसन मेरो पनि प्रश्न हो, तर यो पोडकास्ट हेर्दै गर्नुहुने उहाँहरूको पनि प्रश्न हुनसक्छ अनि हामी सबैजनालाई नै यो प्रश्न आउँछ लाइफको एउटा कुनै न कुनै क्षणमा। अनि त्यो प्रश्न चाहिँ के कसो के हो भन्दाखेरि चाहिँ कतिजनाहरू त्यो सफरिङबाट, स्पेसली सिकनेसको कुरामा ल्याउँ न, बिमारको कन्टेक्समा तपाईँलाई सोद्धाखेरि कतिजनाहरूलाई प्रभुले जाति पार्नुहुन्छ, फेरि कतिजना चाहिँ त्यो बिमारमा नै मृत्युमा परिणत हुन्छ। सो किन यस्तो प्रभुले कसैलाई चाहिँ जाति पार्नुहुन्छ, प्रभुले कसैलाई चाहिँ फेरि जाति पार्नुहुन्न होइन? बाइबलमा पनि अब प्रेरितको 12 अध्यायमा जस्तो लाग्छ पत्रुस अनि याकुबको हामी त्यहाँ देख्छौँ। प्रभुले पत्रुसलाई त अब स्वर्गदूत पठाएर आमामा सबै कुरा खोलिदिएर अब प्रभुले मजाले निकालेर जेलबाट मजाले निकालेर ल्याउनु भयो, फेरि याकुबलाई चाहिँ प्रभुले बचाउनु भएन, मर्नु दिनुभयो।
जेलबाट।
सो के हो यो यसलाई कसरी बुझ्नु, कसरी हेर्नु हामीले?
अब यो मिस्ट्री चाहिँ कस्तो भन्दाखेरि कोही कोही बेला हामीलाई बुझ्नु साह्रो नै पर्छ, किनभने परमेश्वरले त्यही समयमा हामीले मागेको उत्तर प्रभुले दिनुहुन्न, पछिबाट हामीले थाहा पाउँछौँ।
यस।
उदाहरणको निम्ति अब तपाईँकै छोरी मेनिन्जाइटिस भयो उसलाई, अनि ऊ त बेड रिडन भयो होइन, अब बेडमा ऊ केही गर्नु नसक्ने, डिपेन्डेन्ट, केही गर्नु नसक्ने स्थिति।
हजुर हजुर।
अब उसलाई आजसम्म जिएको भए she will still be dependent.
हो नि, हो नि।
अब हाम्रो त प्रार्थना अनुसार ऊ त बाँच्थ्यो होला, तर ऊ आफैलाई चाहिँ त्यति मजाको कुरा चाहिँ हुँदैन थियो होला होइन।
हजुर।
तर अब प्रभुले हिलिङ गर्नु पनि सक्छ है उसलाई होइन, उसलाई अब फेरि नर्मल बनाउनु पनि सक्छ, बनाएको पनि छ धेरै समय।
हजुर हजुर।
अनि परमेश्वरले उत्तर दिँदाखेरि हामीले जहिले पनि हामीलाई थाहा छ यस, वेट र नो त भन्नै हुन्छ, तर नोलाई रिसिभ गर्नु चाहिँ साह्रो हुन्छ, किनभने नोको आन्सर चाहिँ लेटर पछिबाट हामीले थाहा पाइराखेको हुन्छौँ।
हजुर, साह्रो पर्छ हो नि। हजुर।
बाइबलमा नोआलाई हेर्नुहोस् न, नोआको जीवनमा म यसो याद गर्छु, नोआले चाहिँ फेस भ्याल्युमा प्रभुलाई ट्रस्ट गर्यो, किनभने प्रभुले नोआलाई जहाज बना भन्यो। अब त्यो सुक्खा अब यो के भन्छ समुद्रको नजिक बनाउनु परेको भए पनि एउटा रिजनेबल एउटा हुन्थ्यो नि त होइन।
हजुर हजुर हजुर।
सुक्खा जमिनमा जहाज बनाउनु पर्दैछ, त्यो पनि पुरा मेजरमेन्ट दिएको छ, काठपात ल्याउनु पर्यो होइन, अब पुरा मेजरमेन्ट अनुसार प्रभुले भनेको एक्ज्याक्ट बनाउनु पर्यो।
हो नि। राइट। राइट।
अनि हामीलाई थाहा छ कतिवटा इन्स्टेन्सेसमा त नुहालाई गिल्ला पनि गर्यो मान्छेले, अब के हो यो पग्ला भयो के हो।
हो।
तर नुहाले प्रभुलाई केही पनि बुझेन है त्यति बेला। He didn't understand what's going on. He didn't understand the reason, the purpose behind any, he did not understand, but he trusted God.
Right right.
आएन हामीलाई थाहा छ पछिबाट चाहिँ त्यही जहाजभित्र प्रभुले नुहा अनि उसको परिवारलाई हाल्यो, पशु पक्षी होइन एनिमल्सहरूलाई हालेर चाहिँ जल प्रलय आउँदा चाहिँ त्यो जहाजबाट चाहिँ उनीहरूलाई चाहिँ बचाएको छ।
Right right.
अब कोही कोही बेला चाहिँ हामीलाई बुझ्नु गाह्रो पर्ला, किन चाहिँ यो why some heal and some die, we pray but परमेश्वरको उत्तर डिफ्रेन्ट किन भएको, बुझ्नु साह्रो पर्ला। तर परमेश्वरलाई ट्रस्ट गर्नु सक्नु, उसको पर्पस, उसको प्लान, उसको उद्देश्य, उसले गर्दा गरेको होइन स्ट्राटेजी भनौँ लाई चाहिँ हामीले ट्रस्ट गर्नु सक्यौँ भने मलाई लाग्छ परमेश्वरले चाहिँ हामीले सोचेको भन्दा बिगर बेटर नै सोचिराखेको हुन्छ अनि दामी कुरो नै भइराखेको हुन्छ।
सो सायद यो संसारमा हामी बुझ्दैनौँ पनि होला त्यो कुरोलाई, तर जब प्रभुलाई एक दिन हामी भेट्छौँ त्यति बेला हामीलाई रिग्रेट हुँदैन होला, या त्यति बेला हामीलाई प्रभुले उहाँले जब यो होल पिक्चरलाई देखाइदिनु हुँदा सायद हामीलाई ढुक्क अब thank you प्रभु भन्छौँ होला सायद हामी।
डेफिनेटली, डेफिनेटली, डेफिनेटली।
किन तपाईँले यो भन्दै गर्नुहुँदा नि मलाई किन कोही जाति हुन्छ, किन कोहीलाई प्रभुले निको पार्नु हुँदैन भन्दाखेरि मलाई हाम्रै चर्चको फ्यु केसेसहरू पनि याद आउँछ। जस्तै मेरो नानीलाई प्रभुले जाति पार्नु भएन, तर सँगैमा हाम्रो चर्चको एकजना बहिनी, उसको यस्तो डरलाग्दो क्रिटिकल स्टेज अब हुँदैन भन्नेको अवस्थामा पुगिसकेको, अनि मण्डलीले हामीले धेरै प्रार्थना गऱ्यौँ अनि यो विषय लिएर उपवास प्रार्थना पनि गर्दै थियौँ। तर यस्तो रिपोर्टहरू आउनु थाल्यो कि एकजना छुना हुनुहुन्छ जो ऊ बहिनीको आफ्नै पढ्ने रिलेटिभ, अनि उहाँले त मलाई फोन गरेर पनि भन्नुभयो, किनभने हामी सँगै प्रेयरमा थियौँ क्या बहिनीको लागि। उहाँले त फोन गरेर भन्नुभयो, एल्डर बाउ अब सायद हामी अलिक प्र्याक्टिकल पनि हुनुपर्छ होला हौ, किनभने अब यत्रो प्रार्थना त गऱ्यौँ तर रिपोर्ट त अझै ब्याड छ, अस्ति त किडनीसम्मको मात्रै प्रब्लम थियो, अब त लिभरको पनि प्रब्लम आउँदैछ अनि केही होप देखेको छुइनँ, सो अब हामीले समर्पणै गर्नुपर्छ होला भन्ने स्टेजमा पुगिसकेको। तर प्रभुले यस्तो अचम्म प्रकारले बहिनीलाई निको पार्नुभयो। डक्टर जसले चाहिँ ट्रिटमेन्ट गर्दै थियो ऊ डक्टरै छक्कै परेको, माथि अल्ट्रासाउन्ड गर्ने मान्छेले पनि ओ डक्टरले के दबाई दियो भन्ने भएको, डक्टर पनि सक्छ, मैले त अब नर्मल दबाई दिएको भन्ने। तर सँगैमा मेरो छोरी भयो जसलाई प्रभुले निको पार्नु भएन। अनि मेरो आफ्नै भाइ पनि जो एक्सिडेन्टमा परेर उसको मृत्यु भयो, अनि एकदमै मिराकलको लागि हामीले प्रार्थना गऱ्यौँ तर प्रभुले उसलाई बचाउनु भएन भनौँ न, उहाँलाई निको पारेन। तर अहिले गएर बुझ्दै गर्दा अनि तपाईँले ल्याउँदै गर्नुभएको भन्दै गर्नुभएको कुरालाई बुझ्दै गर्दा चाहिँ खासमा हामी त विन विन साइडमै रहेछौँ।
ट्रु।
सो पावलले भने जस्तो जिउनु ख्रिस्ट हो, मर्नु लाभै हो। सो चाहे हामीलाई प्रभुले हिल गरोस् चाहे नगरोस्, हामी भिक्टोरियस नै हो, हामी विनिङ साइडमा नै छौँ भन्ने कुरा।
True.
Okay pastor बाउ, यो विषयलाई अझै अघि बढाउँदै गर्दा यो book Impossible a World Without Suffering जुन बुक तपाईँ र म भएर हामीले यसलाई लेखेको छौँ, अनि तपाईँले लेख्नुभएको एउटा भनौँ लाइन मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। तपाईँले भन्नुभएको छ some win the battle, others win the war भनेर। सो यो इन्ट्रेस्टिङ क्याची लाइनलाई तपाईँले अलिकति बुझाइदिनुहुन्छ, के भन्नु चाहनुभएको तपाईँले यो कन्टेक्समा?
या अब अघि त्यो बहिनीको कुरा गर्नुभयो जो चाहिँ हिलिङ प्रभुले गर्नुभयो।
हजुर हजुर हजुर।
अब त्यो प्रकारको हिलिङलाई चाहिँ म चाहिँ ब्याटल जितेको भन्छु। अनि तपाईँको भाइ या तपाईँको छोरी बित्नुभयो, प्रभुमा सुत्नुभयो, उसलाई चाहिँ वार जितेको भन्छु म, होइन?
हजुर। ओके।
किनभने हामीले हेऱ्यौँ भने अघि पावलले भनेको जस्तो जिउनु त मेरो लागि ख्रिस्ट, मर्नु चाहिँ लाभ। To live is Christ and to die is gain भन्दैछ।
Gain.
भन्नुको अर्थ हामीलाई प्रभुसँग अनन्तको लागि हुनु, त्यो होइन, त्यो रिलेसनसिप अहिले छ, तर अब फेस टु फेस हुनु, अनन्तसम्म हुनुको लागि चाहिँ एउटै कुराले रोकेको छ, त्यो चाहिँ हो death, physical death भनौँ न।
Death, right right.
सो फिजिकल डेथलाई क्रस गऱ्यौँ भने चाहिँ हामी त्यहाँ हुन्छौँ नि त। भन्नुको त हामीले फिजिकल डेथलाई खासमा पोजिटिभली पनि हेर्नु सक्दो रहेछौँ।
Yes.
So spiritually matured व्यक्तिहरूले लाई मृत्युसँग डर लाग्दैन, पावल जस्तो, बुझ्नुहुँदैछ?
Okay.
मर्नु त मेरो लागि लाभ हो भन्नु सक्दो रहेछ, किनभने we are ready to meet God, हामी रेडी छौँ।
Yes.
अनि फिजिकली हिलिङ हुनु दामी कुरा हो। परमेश्वरले केही पर्पस, केही बिगर लेसन, होइन, अब दामी शिक्षाहरू राखेको हुन्छ त्यो हिलिङमा। तर तपाईँले हेर्नुभयो भने ब्याटल र वारमा फरक छ नि। वार भनेको त डल्लै कुरा जित्नु हो, ब्याटल भनेको चाहिँ पुरा ब्याटल हुन्छ, होइन?
हो हो नि। यस।
अब एउटा ब्याटल जितेको हो त्यो, होइन, या टुर्नामेन्ट होइन, होइन?
एउटा म्याच जितेको जस्तै, फाइनल चाहिँ होइन तर त्यो। राइट।
सो तपाईँले हेर्नुभयो भने फिजिकल हिलिङ इम्पोर्टेन्ट छ, परमेश्वरले केही कुरा देखाइराखेको हुन्छ, प्रभु यीशुले पनि गर्नुभयो। तर यो फिजिकल हिलिङ चाहिँ इन वान वे चाहिँ लिमिटेडै छ, इटर्नल चाहिँ छैन।
राइट।
जस्तै लाजरसलाई प्रभुले मरेकोबाट उठाउनु भयो फिजिकली, तर केही समय बाद लाजरस त मऱ्यो नि त।
मर्ने नै हो। हिजकिया पनि जसले अलिकति आयु बढाइ माग्यो।
सो धेरैजना छन् जसको हिलिङ भएको छ, तर त्यो शरीर फेरि गलेर गएको छ अनि त्यसको नाश चाहिँ भएकै छ।
हो।
सो तर त्यो चाहिँ एउटा वान वे चाहिँ ब्याटल जितेको जस्तो हो क्या हो।
हो।
तर वारै जित्नु हो भने चाहिँ खासमा चाहिँ इटर्नली प्रभुसँग हुनु हो।
इन्ट्रेस्टिङ।
अनि त्यसलाई चाहिँ खासमा मृत्यु थ्रु मृत्युमा पार भएर जाँदा चाहिँ हामी त्यो कुरा पाउन सक्छौँ। सो एक्चुली यसलाई स्पिरिचुअली हेर्दाखेरि डेथ चाहिँ खासमा राम्रो कुरा हो, डेथ। तर अब हामीलाई डेथसँग डर लाग्छ।
डर लाग्छ।
अनि कोही कोही बेला मृत्यु चाहिँ हाम्रो लागि ठुलो शत्रु हुन्छ। त मृत्युलाई चाहिँ कोही कोही बेला ब्रिजको रूपमा पनि हेर्नु सक्दो रहेछौँ।
हेर्नु पऱ्यो। ब्युटिफुल। किन तपाईँले यो भन्दै गर्नुहुँदा नि मलाई ओल्ड टेस्टामेन्टको एउटा घटना याद आउँदैछ, जहाँ चाहिँ इजरायलीहरू, तपाईँलाई थाहा छ, इजरायलीहरू जसै मिश्रबाट निक्लेर आयो, फारोले फेरि खेदाएको छ, अनि उनीहरूले लाल समुद्र तरेपछि होइन, त्यहाँ शत्रुहरूलाई प्रभुले बगाएको कुराहरू छन्। त्यसपछि उनीहरूले प्रेस गर्छ, अनि प्रेस गरिसकेपछि मारा भन्ने तितो पानी उनीहरूले पिउनु पर्ने हुन्छ। अनि त्यति बेला मोसालाई परमेश्वरले यो रुखको हाँगा काटेर हाल, मारा यो तितो पानी मिठो हुन्छ, पिउनु सक्ने हुन्छ। अनि धेरैचोटि स्कलर्सहरूले भन्छ त्यो रुख चाहिँ क्रस या यीशु ख्रिस्ट पनि हो भन्ने कुरालाई। अनि मलाई लाग्छ डेथ तितो नै थियो, तर येशू ख्रिस्टको सेक्रिफाइसले, यीशु ख्रिस्टको बलिदानले, पावलले भने जस्तै ए मृत्यु तेरो खिल कहाँ छ? किन अब मृत्यु चाहिँ अब प्रभुको सेक्रिफाइस र रिजरेक्सनले चाहिँ मृत्यु चाहिँ अब तपाईँले भने जस्तो ब्रिज एउटा मिठो कुरा नै भएर गयो। सो किन कोही कोही बेला चाहिँ मृत्युलाई चाहिँ हामीले नेगेटिभली हेरेको छ, त्यो इटर्नल पर्सपेक्टिभले हेर्नु नसकेर पनि जस्तो लाग्छ क्या।
ट्रु।
त्यसले गर्दा हामी यहाँ छौँ।
अब क्रसलाई, डेथलाई एउटा ग्लोरिफिकेसनको रूपमा पनि प्रेजेन्ट गरेको छ गोस्पेल राइटरहरूले।
हजुर हजुर, हो,
अब क्रस त खासमा त डिफिट हो नि त, हारको एउटा चिन्ह थियो नि त, पनिसमेन्टको।
हो हो हो,
तर प्रभुले चाहिँ त्यही क्रसलाई, त्यही मृत्युलाई चाहिँ ग्लोरिफिकेसन, महिमाको एउटा सिम्बल बनाइदियो क्या।
यस
सो मृत्युलाई हामीले होइन हारेको गिरेको भन्दा पनि हामीले मृत्युले चाहिँ हामीलाई ग्लोरिफिकेसनमा लान्छ भन्ने प्रकारले हेर्नु पनि सकिन्छ।
यस, फिनिस्ड, यस मान्छ। राइट राइट। त्यसले गर्दा मलाई नि मेरो छोरीको एउटा घटना याद आउँछ। छोरीको भन्दा पनि मेरो छोरीको मृत्यु हुनु 2-3 दिन अगाडि चाहिँ मैले सपना देखेको थिएँ क्या पास्टर। सपनामा चाहिँ मैले चाहिँ अब मेरो छोरी त खोलामा हिँड्दै गरेको देखेँ। अनि त्यो देख्दा चाहिँ एक प्रकारको बिहान उठ्दाखेरि खुसी लाग्यो। अनि किनभने डिप इनसाइड चाहिँ प्रभुले निको पार्नुहुन्छ पार्नुहुन्छ भन्ने प्रेयर थियो क्या, अब एउटा फेथ। अन्त मलाई यस्तो भयो होइन, मैले मेरो वाइफलाई पनि भने प्रभुले जाति पार्छ जस्तो लाग्दैछ, आज त मैले सपना यस्तो देखेँ भन्ने भयो। भरे त्यो सपना देखेको फ्यु डेजमा चाहिँ मेरो छोरी, मैले अघि भने जस्तो छोरीको मृत्यु भयो। अनि बादमा गएर म आफैले एक्लै पन्डर गर्दै थिएँ के हो खासमा भन्दाखेरि चाहिँ तपाईँले भन्नुभएको जस्तै मेरो छोरीलाई संसारमा त ऊ हिँड्नु सक्ने भएन, तर म विश्वास गर्छु कि जब म एक दिन मेरो छोरीलाई स्वर्गमा भेट्छु त्यति बेला चाहिँ ऊ पक्का पनि हिँडिरहेको हुन्छ, बेडमा चाहिँ भेट्दैन।
बेडमा चाहिँ भेट्दैन।
हजुर। सो प्रभुले चाहिँ त्यो इटर्नल पर्सपेक्टिभबाट हेर्नुहुन्छ अनि हामी चाहिँ खालि यो वर्ल्डको पर्सपेक्टिभबाट मात्रै या यति मात्रै लिमिटेड हुँदा पनि कोही बेला हामीलाई मृत्यु चाहिँ हार जस्तो लाग्दो रहेछ क्या। सो भेरी इम्पोर्टेन्ट कुराहरू हामी अनकभर गर्दैछौँ। अनि यो एपिसोड्सको अन्तिममा पनि आएको छौँ पास्टर हामी, किनभने अरू एपिसोड्सहरूमा पनि यो बुकको इम्पोर्टेन्ट कुराहरूलाई हामी अनकभर र एक्सप्लोर गर्न गइरहेको छौँ। र यो एपिसोड्सको एन्डमा आउँदै गर्दाखेरि हामीले यो कन्भर्सेसनमा फ्यु थिङ्सहरूलाई हामीले निकाल्न सक्यौँ, खोताल्न सक्यौँ। पहिलो चाहिँ हो कि प्रभुले सफरिङलाई चलाउनु हुँदो रहेछ उहाँको तर्फ ल्याउनुको लागि, हाम्रै भलाइको लागि त हो यो हो, तर उहाँतर्फ ल्याउनुको लागि पनि।
True.
अनि दोस्रो चाहिँ चाहे हामी त्यो सिकनेसबाट जाँदा, बिमारबाट जाँदा मरौँ या प्रभुले हिल गरौँ, दुइटामै प्रभुको सोभरेन will छ जो हामी अहिले बुझ्दैनौँ होला, तर पछि जब पनि बुझ्छौँ हामीलाई प्रभुसँग केही गुनासो चाहिँ हुँदैन त्यति बेला।
True, true.
So pastor बाबु, यो कन्भर्सेसनलाई सधैँ जस्तो हामीले क्लोज गर्दै गर्दाखेरि is there something जो तपाईँले केही कुरो Lesson to learn, किनभने म विश्वास गर्छु कि यो कन्भर्सेसनलाई हुनसक्छ हामी कतिले जेनरल रूपमा हेरिरहेको होला, तर यहाँ हेर्दै गर्नुभएकोमा कतिहरू हुनुहुन्छ होला जसले चाहिँ साँच्ची नै उहाँहरू यो समय सफरिङबाट जानुहुँदैछ, जसको लागि ठुलो कम्फर्ट अनि आशिष हुनसक्छ।
Lesson to learn. Okay. केही समय अगाडि मेरो चर्चको एकजना बुढी बोजूको मृत्यु भयो, 106 वर्ष पुगेको, one of our senior most member.
okay, 106, Right.
अनि उहाँको फ्युनरलमा मैले मेसेज बोल्नु थियो मृत्यु हुँदाखेरि। अनि परमेश्वरले मलाई चाहिँ जोन 5 देखाउनु भयो। जोन 5मा चाहिँ हामीले देख्छौँ 38 वर्ष कुजो मान्छेलाई यीशु त अब मन्दिरतर्फ जाँदै गरेको अचानक त्यो बेत्सेडाको कुवामा जानुभयो।
यस, हो,
अनि बेत्सेडाको कुवामा गएर चाहिँ यीशुले त्यो व्यक्तिलाई चाहिँ पिक गर्नुभयो होइन।
हजुर,
अनि भन्नुभयो, do you want to be well?
Yes,
Great statement. त्यो मान्छेले यसो हेऱ्यो, अब मजाको हट्टाखट्टा मान्छे जवान केटा देख्यो होला होइन, मलाई त हालिदिने पनि कोही छैन हो। अब उसले आशा गरेको थियो यीशुले पक्रेर हालिदिन्छ होला, बसिदिन्छ भन्ने एक प्रकारको सोच।
हजुर,
अनि अब उसले विभिन्न प्रकारको बहाना बनायो भनौँ न, म जानुभन्दा अगाडि अर्को गइहाल्छ होइन। अब वान्स इन अ वाइल स्वर्गदूतले त्यो हल्लाउँदाखेरि पानी, अब हिलिङ अर्को भइहाल्छ, मेरो त चान्सै छैन। 38 वर्ष होइन।
हो नि,
सो भन्नुपर्दा 38 भनेको यहाँ हो, जिजसले मिनिस्ट्री सुरु गर्दा 30 years, perhaps he may be 31 at that point, 32।
हो नि, हजुर हजुर,
38 भनेको त उसको बिमारै यीशुभन्दा दाजु रहेछ नि त,
हजुर हजुर, हो हो
बुझ्नुभयो? So he was already before Jesus was born. अब कति लामो क्रोनिकमा होला।
हो नि हो नि हो नि,
तर यीशुले भन्नु, do you want to be well? अनि त्यो मान्छेलाई एउटा स्टेटमेन्ट प्रभुले भन्नुभयो, pick up your mat, mat उठाउ हिँड। त्यो मान्छेले चाहिँ बहानाहरू बनाए तापनि यीशुले भनेको त्यो कुरा चाहिँ सुनिदियो।
हो, राइट,
अब जुरुको उठेर म्याट बोक्नु थाल्यो, म्याट बोक्दा त अरे नर्मल भयो, त्यहाँदेखि चाहिँ हिँडेको छ है, गएको छ। अब वन्डरफुल स्टोरी। मैले त्योलाई चाहिँ त्यहाँ बोजूको फ्युनरलमा चाहिँ तिनवटा, I'm addressing to three groups of people what Jesus is saying भनेर भन्दै थिएँ। एउटा चाहिँ हो, do you want to well चाहिँ यो बोजूलाई हो। बोजूको निम्ति वेलनेस चाहिँ के हो त, चङ्गाइ चाहिँ के हो त बोजूको निम्ति, हिलिङ चाहिँ के हो त भन्दा, अब 106 वर्षको बोजू बेड रिडन छ, शरीर पुरै गलेको छ, उसको लागि वेल के हो? अनन्तको सुखमा जानु हो नि त।
हो हो, राइट,
उसलाई नर्मल हिलिङ भयो भने ऊ सक्छ होला र जवान जस्तो?
राइट, सक्दैन,
जवान हुनु सक्दैन नि त, किनभने यो फिजिकल बडी त गल्दै गएको शरीर हो।
हो,
So she will never want to be here unless she becomes a young person होइन। त्यसले गर्दा उसको निम्ति do you want to be well चाहिँ yes, I want to die and come to you हो होइन।
यस,
सेकेन्ड ग्रुप अफ पिपल चाहिँ अब लभड वान्सहरू, जसलाई उसले माया गर्थ्यो, बोजूको माया गर्ने व्यक्तिहरू जसले चाहिँ लस गरेको छ, अब डरलाग्दो भ्याक्युम, डरलाग्दो एम्प्टिनेस, उनीहरूलाई do you want to well, do you want to be well?
हो,
त्यो वेलनेस चाहिँ के हो भन्दाखेरि पिस, जोय, शान्ति, डिप इनसाइड। बाइबलले भन्छ that passes all understanding, peace that passes all understanding होइन, सारा समाजलाई पनि मात गर्ने शान्ति।
हो,
त्यो वेलनेस चाहिँ प्रभुले उनीहरूलाई दिइराखेको थियो। त्यो ठाउँमा चाहिएको चाहिँ के थियो त? त्यो लभड वान्सहरूलाई चाहिँ शान्ति, पिस, जोय, ढुक्कैपना, आशा होइन, भेट्ने आशा। प्रभुले do you want to be well भनेर उनीहरूलाई सोधिरहेको थियो। Response should be yes. त्यहाँदेखि do you want to be well चाहिँ all the other people, well विसर्सहरू जो चाहिँ त्यो भेट्नु आएको छ, अब आफ्नो आफ्नो परिस्थितिहरू लिएर आएको छ नि त, किनभने सबैजना दुःखमै भए तापनि कसैको दुःखमा सामेल हुनु आएको छ।
हो हो,
सो उनीहरूलाई पनि यीशुको प्रश्न चाहिँ त्यही थियो, do you want to be well from different suffering and circumstances होइन।
yes,
र आजको पाठ what you want to take home भन्दाखेरि चाहिँ यही प्रश्नलाई म फेरि पनि राख्न चाहन्छु।
ओके,
यस सफरिङ छ, कतिवटा सफरिङ हामी बुझ्नु सक्दैनौँ, गाह्रो छ, प्रभुले पछि बुझाउला, कति सफरिङलाई छिटै प्रभुले एउटा उत्तर दिन्ला, कति ढिलो दिन्ला, कतिवटा नदिन्ला पनि होइन।
राइट,
कति समय हामी मरेर जानु पर्ला, कति समय मजाले चङ्गाइदिएर यस I'm hill भन्नु, तर do you want to be well भन्ने प्रश्न प्रभुले गर्यो भने आज हाम्रो रेस्पोन्स चाहिँ यस। यस चाहिँ के, मरेर प्रभुसँग अनन्तको घरमा जानु पर्यो भने पनि यस, तर संसारमा प्रभुले एउटा नयाँ जीवन दिएर, नयाँ चङ्गाइ दिएर, फिजिकल होस्, मेन्टल होस्, स्पिरिचुअल होस्, एनिवे एउटा ट्रान्सफर्म लाइफ दिएर बढाउनु चाहनुहुन्छ भने पनि यस होइन।
यस, यस,
अनि कतिवटा हाम्रो परिस्थितिबाट छुटकारा प्रभुले दिनु चाहनुहुन्छ भने यस। सो सबै सर्कमस्टान्सेसमा whether you die or live, प्रभुलाई चाहिँ हामी यस भन्नु सक्नु चाहिँ दामी कुरा हो।
Praise God. Thank you so much pastor बाबुलाई। हामीले यो एपिसोडलाई यहाँ एन्ड गरिरहेको छौँ अनि एपिसोड 4मा अझै इन्ट्रेस्टिङ कुराहरू हामी अनकभर गर्दैछौँ, निकाल्दैछौँ तपाईँहरूको अगाडि। जस्तै यो सफरिङको बिचमा पनि हामी प्रस्पर गर्नु सक्छौँ होला। How can we prosper त्यो सफरिङको बिचमा? अनि कोही कोही बेला चाहिँ कष्टबाट जाँदै गर्दाखेरि यस्तो पनि प्रश्न हुन्छ, कहिलेसम्म चाहिँ हो, कहिलेसम्म सहनुपर्ने, कहिलेसम्म चाहिँ यो कष्ट रहिरहने हो, how long will this suffering last? अनि यदि यो प्रश्नहरूलाई तपाईँ यो प्रश्नहरू बोकेर बसिरहनु भएको छ भने एपिसोड 4लाई प्रेयरफुली एन्टिसिपेट गर्नुहोस्। हामी एपिसोड 4मा तपाईँहरूलाई फेरि भेट्नेछौँ। Thank you.
God bless you.